नमस्कार, यो चाहिँ अम्लिसो हो र यो अम्लिसोबाट चाहिँ कुचो तपाईँ हामीले घरमा प्रयोग गर्ने बढार्न, कसिङ्गर बढार्ने प्रयोग गर्ने कुचो बन्छ। र यो कुचोहरू अथवा स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई चाहिँ सरकार अथवा स्थानीय सरकारहरूले चाहिँ उचित बजार व्यवस्थापन र उचित मूल्य दिएदेखि गाउँघरको खेती किसानी जो खेती किसान गर्नुहुन्छ उहाँहरूको पनि आर्थिक स्थिति समृद्ध हुन सक्छ। जसरी अहिले अलैँची खेतीले गर्दाखेरि मानिसहरूको जीवन बदलिरहेको छ हैन, त्यसै गरिकन एउटा अलैँची मात्र नभइकन यी यस्ता वस्तुहरूको पनि बजार व्यवस्थापन गरिदिने भएदेखि हैन, गरेको भएदेखि यहाँका कृषकहरू पनि यी अम्लिसो खेती यसरी पनि लाउन सक्छ र उनीहरूको आर्थिक स्थिति मजबुत बनाउन सक्थे हैन। तर अब यो कुचो चाहिँ अब हामी काठमाडौँमा चाहिँ किन्दाखेरि एउटाको 120देखि 150सम्म लाउँछौँ हैन। त्यो पनि राम्रो हुँदैन, कुचो एउटा दुईवटा टुप्पा देखाइन्छ, त्यसपछिबाट फेरि भित्र चाहिँ गुबा राखेको हुन्छ हैन। हेर्दाखेरि राम्रो देखिन्छ तर त्यो 2-4 दिनपछि नै त्यो गुभै मात्र बाँकी रहन्छ हैन। तर अब यी चिजहरूको, यी वस्तुहरूको चाहिँ उचित मूल्याङ्कन हैन, उचित मूल्य दिएर कृषकहरूलाई जतिभन्दा धेरैभन्दा धेरै कृषि सम्बन्धी हरेक कृषि उत्पादन, कृषि वस्तु उत्पादन सम्बन्धी उत्साह, प्रेरणा, हौसला दिन जरुरी छ हैन। न कि जस्तै अब यो मेरोमा यो छ अम्लिसो घाँस, अब यहाँ यो चाहिँ तपाईँको 40 रुपियाँ किलो चाहिँ खरिदारले किन्न आउँछ 40 रुपियाँ किलोले हैन। तर यो 40 रुपियाँ किलोले दिँदाखेरि त्यही पनि अलिअलि त हुन्छ होला, त्यही पनि अब घरमा अब अहिले गाउँघर पुरै खाली नै भएको अवस्था छ हैन। खाली भएकोले गर्दाखेरि तपाईँको चाहिँ यो त्यति धेरै मान्छेहरू नभएकोले गर्दाखेरि दिनमा टिप्न लाउनु पनि खेताला लाएर टिप्न लाउँदाखेरि पनि पर डेको हिसाबले दिनुपर्ने भएकोले गर्दाखेरि पनि यो कुचो उत्पादन गर्नेहरूलाई फाइदा हुँदैन। जस्तै यो मेरोमा छ, यो अहिले छ, यो एउटै गरा मात्र होइन, यो प्रत्येक गरामा यो ठुल्ठुलो काल्ला हुने अथवा एउटा जङ्गलै छ होइन। यो भरिमा गर्दाखेरि पनि उचित मूल्य दिएदेखि यसलाई उचित संरक्षण पनि गरिन्थ्यो होइन, उचित संरक्षण पनि गरिन्थ्यो। तर अब यो एउटा सिर्फ वस्तु बाख्रालाई घाँस दिने एउटा घाँसको रूपमा अब यत्तिकै यो कुचोसँगै होइन, जो यसलाई अब ऊ भनिन्छ यो सँगै चाहिँ अब काट्दै दिने अब अवस्था छ। यो पनि कम्तीमा किलोको 100-200 रुपियाँ भएदेखि होइन, अब अन्य कृषकहरू जस्तै यो मेरोमा चाहिँ मेरो काकाले लाउनु भएको हो यो होइन। उहाँले एकछिन एकछिन उहाँको जागिर उहाँको ऊ हरेक गरी गरिकन लाउनु भएको वस्तु हो यो। यी यस्तो चाहिँ तपाईँहरूले देख्नुहुन्छ होइन। यो चाहिँ अब यसरी चाहिँ घाँसको रूपमा चाहिँ अब यसरी चाहिँ घाँस काट्दै चाहिँ अब बाख्रालाई वस्तुलाई दिने गर्नुभएको छ। र यो हुन त यसले सजिलो चाहिँ के छ भनेदेखि वस्तु भाउ पाल्न चाहिँ यसले सजिलो छ। यो टुप्पैसँग उ गरे पनि पछि असारमा गोरु घसाउने बेलामा होइन बिहानै काट्ने। ल यसरी चाहिँ अब व्यवस्थापन व्यवस्थित छैन भन्न खोजेको मतलब यो देखाउनुको अर्थ चाहिँ के भनेदेखि जस्तै यसबाट पैसा आउने होइन, उचित मूल्य पाउने हो भनेदेखि यो यसरी सायद गर्नुहुन्न थियो होला होइन। तैपनि अब ऊ छ, यसरी अब हामीले चाहिँ यो चाहिँ बाख्रा वस्तुलाई दिने गरिएको छ।